म चाहिँ अहिले यो म बसेको सिटीबाट करिब 200 किलोमिटर नर्थ इस्टमा मस्कोका भन्ने ठाउँमा आएको छु। मलाई अलिकति खाली समय भयो कि आउटिङ जान मन लाग्छ। त्यसमा पनि अटम सिजन अर्थात् फल सिजन त झनै मेरो मनपर्ने सिजन हो। अनि यो समय चाहिँ यो ठाउँमा आउने उपयुक्त समय लागेकोले यस्तो अवसरलाई गुमाउनु हुँदैन भनेर म आइपुगेको छु यो प्रकृतिको रमणीय स्थल एरोहेड प्रोभिन्सियल पार्क हन्ट्सभिल ओन्टारियोमा। मस्कोकाको एउटा लेकमा आएको म, एकदम रमाइलो छ। अनि यो ठाउँ चाहिँ नमस्ते, good morning and happy Wednesday. आज चाहिँ एकदमै मौसम एकदमै राम्रो छ। राम्रो कुन सेन्समा कि त्यस्तो गर्मी छैन। मलाई चाहिँ गर्मीभन्दा जाडो मनपर्छ। आज चिसो चिसो छ, त्यसकारण म आज यो चिसो अलिकति गर्मीबाट आएको चिसो जुन साह्रै मनपर्छ मलाई, त्यसको सुखद अवसरमा म चाहिँ आज यो फल सिजन पनि मनाउने, फल सिजन हेर्नको लागि अर्थात् कलरफुल पातहरू हेर्नको लागि जाँदैछु। Almost 200 kilometer one way Muskoka एरियातिर। आज मेरो ड्राइभ चाहिँ धन्दा नै 400 किलोमिटरभन्दा बढी, त्यहाँ घुम्दा यताउता गर्दा 500 किलोमिटर जति हुन्छ। तैपनि I love in driving अनि enjoy the fall season. So I am heading to Muskoka. Let's enjoy हजुर। अलमोस्ट 1 our drive पछि म यहाँ बेरीमा आइपुगेँ। एकछिन यहाँ हेर्न सक्नुहुन्छ बेरीको अनरुट, जहाँ म एकछिन वासरुम ब्रेक लिएँ। अब फेरि किप कन्टिन्यू गर्छु मेरो जर्नीलाई। अब चाहिँ जानु पऱ्यो। ओहो, कस्तो जाडो जाडो छ हौ, जाडो छ आज त। हिजोसम्म त्यस्तो थिएन, आज त एकैचोटि जाडो। एनिवे I'm enjoying.
माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि, कहिले माया सीता झैँ।
हाइवेमा एक्लै यो गीत सुन्दा चाहिँ भावुक हुँदो रहेछ हौ।
चलेको चलन
भन्छौ नि रे त, कहिले पनि कहिले सीता,
कहिले सीता साटिन्छ साइनो
दाम पैसासित, दाम पैसासित, दाम पैसासित, दाम
पैसासित।
हजुर, फाइनली अराइभ इन मस्कोका फल। तर मस्कोका फल होइन, हाई फल। तर मलाई थाहा थियो पहिले, तर यसमा अघि चाहिँ म कति बुद्धु, मैले चाहिँ मस्कोका फल राखेको एउटा उसको बिचमा के भन्छ एउटा हाइवेको बिचमा राखेर मलाई त्यो गर्थेँ, छोडिदियो। तर पल्लोपट्टि चाहिँ रहेछ पार्किङ। खास चाहिँ मैले यता पाएँ ल्याउनु हुने चाहिँ गाडी कताबाट ल्याउने रहेछ। I think I can go from the other way. जे होस् यहाँ नै हो, तर यहाँ राखे पनि हुन्छ, तर अर्कोतिर राखिनु। पहिले चाहिँ हामीले यहाँ नै राखेको थियौँ, मलाई याद छ। Hello, good morning from High Fall Muskoka. बल्ल यहाँ आइपुग्यो। अब चाहिँ एकछिन घुम्नु पर्यो, फलको फोटोहरू लिनु पर्यो, वाटरफल अनि कलर फल, अब लिफ फल, दुइटै फलहरूको फोटो लिनु पर्यो। ल हजुर, यो चाहिँ एउटा ड्याम हो। ल, this is the water dam of High Fall. Hello hello, म चाहिँ अहिले यो म बसेको सिटीबाट करिब 200 किलोमिटर नर्थ इस्टमा मस्कोका भन्ने ठाउँमा आएको छु। यो मस्कोकाको यो हाई फल साह्रै रमाइलो छ। म चाहिँ यहाँ योभन्दा अगाडि जम्मै एकचोटि आएको थिएँ, यो मेरो सेकेन्ड टाइम। तर फोटोहरू चाहिँ निकै देखिरहेको। यो अहिले त एकदमै सबै ठाउँमा ड्राई सिजन हो, तैपनि यस्तो ड्राई सिजनमा पनि यस्तो पानीको स्रोत छ यहाँ। किनकि यो मस्कोका हुन त होल क्यानाडा नै अब लेकै लेकको देश हो, अनि मस्कोको एरियामा त झन् यति धेरै लेक छ, यति धेरै लेक छ कि त्यो मध्ये यो पनि अब कतै एउटा लेकमा गएर मिसिन्छ होला, मलाई त्यति डिटेल्स थाहा छैन। जे होस् मस्कोका फलको मैले यहाँ फोटो खिच्न आएको। मलाई स्पेसल्ली यही फोटो चाहिँ यो के भन्छ लङ एक्सपोजर जुन फोटो खिच्न मन लाग्छ, जुन मैले आज खिचेँ। पहिला हामी आउँदा चाहिँ विकेन्डको बेला परेको थियो, एकदम मान्छेहरू थियो, अहिले चाहिँ खास मान्छेहरू पनि छैन। यस्तो मजा, एक्लै छु, मजा आयो। हजुर, मैले अझ होइन अघि निकै ट्राइपोडमा राखेँ लङ एक्सपोजर फोटो खिचेँ, अझै पनि केही फोटोहरू खिच्छु अनि सोसियल मिडियामा पनि राख्छु, यसो साथीभाइले देखाउनको लागि। यस्तै छ हजुर। जस रमाइलो भयो एक्लै आउँदा पनि। यो ल्यान्डस्केपसँग चाहिँ म एकदमै बढी क्लोज लाग्छ मलाई, एकदमै ल्यान्डस्केपकै अगाडि बसेर आउँछ जस्तो लाग्छ। यो ठाउँमा आउँदा पनि मजा आयो। अझै पनि निकै अब यहाँ हाइकिङ जान्छु, निकै ठाउँहरू छ। ल हेर्नुहोस् त यहाँ यस्तो मजाको यो एकदमै अहिले एकदमै यो बेला भने चाहिँ क्यानाडामा एकदम ड्राई सिजन हो। यस्तो ड्राई सिजनमा त यस्तो पानी छ भने झन् अब यो विन्टरमा कति धेरै होला यहाँ। जस रमाइलो छ यो ठाउँ एकदमै। खास चाहिँ म यो फल सिजनको जुन एउटा यो पातहरूको फल हेर्न आएको, तर वाटरफल चाहिँ मजाले देख्न पाएँ। हुन त यो पनि मेरो प्लानमै थियो, तर योभन्दा पनि अझ म चाहिँ अर्को फल हेर्न आएको, जुन लिफको फलहरू हेर्न आएको, अब त्यो पनि अब हेर्न जान्छु अब। तर पहिले पहिले यस्तो ठाउँमा आएर मजाले फोटो भिडियो खिच्दा छुट्टै मजा आउने कि। आहा, हेर्नुहोस् त प्रकृतिको then, कस्तो मजाको ठाउँ छ, रमाइलो छ हजुर, रमाइलो। हजुर, 2 घन्टा लामो यात्रापछि रमाइलो ठाउँ हाइफल, जुन मस्कोको जुन हाइफल वाटरफलमा आइपुगेँ। धेरै अगाडि पनि आएको हो, तर त्यो बेलाभन्दा आज मजाले हेर्न पाएँ। मान्छे पनि धेरै थिएन, धेरै त के सुरुमा त म एक्लै थिएँ, अनि अहिले चाहिँ पछि दुई चारजना थियो, अनि एकदम मजाले टाइम लिएर हेर्न पायो। अनि अब यस पछाडि म अर्को एउटा उमा पोइन्टमा जाँदैछु, एरोवुड प्रोभिन्सियल पार्कमा जाँदैछु। त्यहाँ चाहिँ एकछिन म हाइकिङ गर्छु होला। त्योभन्दा अगाडि भोक पनि लाग्यो।
के खानेकुरा खान्छु। This is the typical Canadian city. McDonald आइपुग्यो। अब यहाँ एकछिन बस्नु पर्यो। आजको लन्च मेरो यहीँ नै हुनेछ। I thought I came over here, but I am not 100% sure. But I thought I came here. होइन त अगाडि कस्तो मजाको फल रहेछ। ओके, आजको मेरो यो लन्च मस्कोको हन्ट्सभिल एरियामा घुम्न आएको अनि आज म लन्च लिँदैछु, चिकन स्यान्डविच। गाडी the same one. I came here. Yeah, this is the same one. Now I have to get the ticket. Parking is here, but where can I buy the parking ticket then? I can park there or here, doesn't matter. But oh, yeah. I can park there or here. Hello, बिहान कति बजी आइपुग्यौँ? 11 बजी आइपुगेँ, 9 बजी निस्केर अहिले कति भइसक्यो? 2, 2:30 भइसक्यो। कहाँ कहाँ घुम्दा फेरि यो ठाउँमा पनि कोही पनि पार्किङ जहिले नि यो ओन्टारियो पार्कको चाहिँ पहिले पार्किङ लिएर आउनु पनि अस्ति नै म उसमा जाँदा पनि त्यस्तै भएको थियो, यहाँ त्यो फोक अफ the credit. आज पनि पार्किङ खोज्दै खोज्दै पार्किङको लागि यहाँ इन्टरनेटै काम गरेन। पछि फेरि अब भिजिटर सेन्टरमा जानु पऱ्यो, त्यो पनि खोज्दै त्यस पछाडि फेरि माथि जहाँ मैले जान खोजेको ट्रेल वाक, त्यसको लागि सोद्धा सोद्धा रङ ठाउँमा पुगेछ एकजनाले भनेर अहिले चाहिँ म यता जाँदैछु। त्यहाँ चाहिँ मैले खोजेको जस्तो त्यो एउटा ओभर the water त्यहाँ एउटा ब्रिज छ, त्यो छ कि होइन हेर्न खोजेको, त्यो हो कि होइन त्यो पनि थाहा छैन। हेरौँ अब कहाँ कहाँ पुग्छ। अझै तल निकै हेर्नु छ तलतिर पनि। अब एकछिन यहाँ हेरौँ। यहाँ चाहिँ ढिलो आयो कि बिहान 8-9 बजीतिर यहीँ आइपुग्नु पर्ने छ कि। बिहान 9 बजी आएको भए 5 बजीसम्म बस्यो भने त अथवा 4 बजीसम्म बस्यो भने इनफ टाइम हुनेछ। अब बल्ल 2, 2:30 भइसक्यो। अब त्यही भएर टाइम चाहिँ अलिक छोटो हो, ठिकै छ। कति सकिन्छ हेरौँ।
हेर्नुहोस् त, नेचरमा बसेर नेचरभित्र रमाउँदा, नेचरमा हुँदा छुट्टै मजा के। हेर्नु त कस्तो मजा आयो। ऊ दामी फेरि हो कि उ गरिरहेको छ पुरै। अब यहाँ चाहिँ रहेछ कि कलर त अझ लास्ट इयर जस्तो त भएन भन्छ यसपालि सबैले। लास्ट इयर त झन् कस्तो होला अब। अब पहिला म पनि एकचोटि आएको थिएँ, तर यो ठाउँमा सबैतिर आएको थिएन। तर मजा चाहिँ यसपालि खास ड्राई समर भएको भएर त्यत्तिको उ त भएन, पक्कै पनि फल भएन। त्यही पनि स्टिल not bad. हेर्नुहोस् त, त्यो पनि अस्तिको हप्ता आएको भए चाहिँ मैले चाहिँ मेरो आफ्नो ओभर कन्फिडेन्स चाहिँ के भयो भने अस्तिभन्दा अहिले नै हो नि, तर अस्ति भएको भए अझ राम्रो हुने रहेछ। हेर्नुहोस् त क्या मजा। यहाँ चाहिँ बिहानै आउनुपर्ने रहेछ, तर मसँग चाहिँ अहिले टाइमै छैन। हेर्नु न यो ठाउँमा चाहिँ यो मलाई त्यो यो लेकमा एकछिन हेर्छु, त्यस पछाडि मेन इन्ट्रान्सनिर अर्को लेक छ फेरि, त्यहाँ चाहिँ डेकहरू पनि छ। अझ मस्कोकोतिर धेरै छ हेर्ने चिजहरू, तर के गर्ने, नो टाइम, ढिलो आइयो। ढिलो त त्यस्तो ढिलो त होइन, त के के गर्दा। ल हेर्नुहोस् त मजाको छ। यो चाहिँ पहिला गीता र म पनि आएको, तर यो त्यो बेला चाहिँ एकदमै पानी परेर भएर एकदमै बादलै बादल थियो अहिले चाहिँ। तर अहिले एकदमै ढिलो भयो, म यहाँ आएको ढिलो भयो, के गर्ने। हेर्नुहोस् त यो रमाइलो छ, मजाको छ। ल एकछिन बस्छु अब यहीँ। यसपालि एकदम ड्राई सिजनले गर्दा सबै टर्न इन्टु कलर भएन कि, कोही हरियोबाटै झऱ्यो, कोही अब छिटो झऱ्यो, कोही ढिलो झऱ्यो, यस्तो एकदमै पहिले जति राम्रो चाहिँ भएको छैन। तैपनि स्टिल it's not bad. तर लास्ट इयर आएको भन्दा चाहिँ अझ यसपालि रमाइलो लाग्यो मलाई, किन त्यो बेला चाहिँ वेदरले साथ नदियो, नत्र अब रमाइलो त अहिले भन्दा त्यो बेला हुन्थ्यो, किन गीता साथमा थियो। अहिले त म एक्लै छु। अनि त्यो बेला चाहिँ दुईजना थियो। मलाई यहाँतिर मैले खिचेको थिएँ पछाडि बसेर फोनबाट आकाशतिरको भिडियोहरू, तर त्यो बेला खिचेको त्यो सबै कहाँ हरायो कहाँ हरायो। अब अहिले चाहिँ खिचेको छु, तर हेर्नुहोस् त अलमोस्ट यहाँको कलरहरू चाहिँ सबै गइसक्यो, यो पातहरू चाहिँ सबै झरिसक्यो, सबै त नभन, यो अलमोस्ट 50% भन्दा बढी झरिसक्यो। अनि त्यसमा पनि यसपालि ड्राई समर भएकोले त्यस्तो पनि भएन फेरि, त्यस्तो राम्रो त्यति धेरै फलहरू पनि भएको देख्न पाएन। तर स्टिल not bad. तर त्यो बेला चाहिँ प्रब्लम के थियो भने त्यो बेला चाहिँ हामी आउने बेला चाहिँ पुरै धुम्म भइरहेको थियो, पानी परिरहेको, बाहिर निस्किन पनि गाह्रो, जसले गर्दा केही भएन। आज चाहिँ वेदर त एकदम ठिक थियो, तर अलि ढिलो भएछ कि यसपालि। त्यसै पनि अब ड्राई सिजनले गर्दा नभएको, त्यसमा पनि ढिलो भयो। एक हप्ता अगाडि आउनु पर्थ्यो हामी, एक हप्ता अगाडि आएको भए त फेरि जे होस् राम्रो हुने रहेछ। Okay, that's okay. अब त ब्याट्री पनि फोनको क्यामेराको सबै ऊहरू पनि सकिसकेको अवस्था अलमोस्ट। अब यहाँ एकचोटि जानु छ, यहाँ एकछिन रोक्नु छ, मलाई यहाँ जानु नै छ। लास्ट इयर यहाँबाट राइटतिर पनि गएको, यसपालि चाहिँ म राइटतिर मोस्ट प्रोभाब्ली जान्न होला, गयो भने एकछिन ड्राइभ त गर्छु कि थाहा छैन। तर अब यसपालि एकछिन म मेरो गाडी कहाँ राखौँ त, खोइ कहाँ राख्ने ठाउँ नै छैन। यो फेरि यो चाहिँ यसपालिको मेरो यो हन्ट्सभिल र मस्कोका को टुरको अब लास्ट पोइन्ट अफ कल भनौँ। यो चाहिँ इन्ट्रान्स गेटमै पर्छ, तर मैले यसलाई चाहिँ लास्ट बनाएको। लास्ट टाइम चाहिँ एकदमै पानी परिरहेको भएर त्यत्तिको राम्रो थिएन। यसपालि चाहिँ राम्रो देख्छ, तर फल चाहिँ अब त्यति धेरै राम्रो छैन, मतलब सकिसकेको अवस्था अलमोस्ट, तैपनि स्टिल राम्रै देखिरहेछ। जस आजको मेरो अब यो मस्कोका हन्ट्सभिलको डे ट्रिप, यो सर्ट ट्रिप चाहिँ अब अलमोस्ट खत्तम हुँदैछ। अब म यहाँबाट अब एक ठाउँमा त्यो कफी पिउन जान्छु। त्यो कफी पिउने ठाउँ पनि एउटा स्पेसल छ, त्यो पनि म यहाँहरूलाई देखाउने छु अहिले। अरू बेलाको जस्तो कफी त टिम हटन नै हो, तर स्पेसल ठाउँमा छ। I go there, then त्यसपछि नै 2-2.5 घन्टाको यात्रा सुरु हुन्छ। अब एक दुईवटा फोटो खिच्छु। ल अब आजको मस्कोको हन्ट्सभिल चाहिँ अब बाई बाई गर्नु पऱ्यो। अब एकचोटि एक राउन्ड घुमाइदिनु पऱ्यो नि क्यामेरालाई, यसो घुमाइदिउँ। ल म अलि चाँडै आउनु पर्ने थियो, तर 9 बजीतिर यहाँ आइपुग्यो भए अझ मजाले इनफ टाइम हुने रहेछ। इनफ त अझै पनि हुँदैन यो ठाउँमा आउनलाई। यो मस्कोको र हन्ट्सभिल एरिया एरोवुड जुन प्रोभिन्सियल पार्क घुम्न नै एक दिनले नभ्याउने रहेछ। अनि सबै ठाउँ गर्न सकेन, सबै ठाउँतिर घुम्न पाएन। त्यो जति घुम्यो त्यो राम्रै भयो। अब चाहिँ फर्किँदैछु। अलमोस्ट 200 किलोमिटरको यात्रा गर्नु छ। अघि बिहान पनि 200 किलोमिटर, त्यहाँ अराउन्ड 100 किलोमिटर यताउता घुम्यो, गर्दा 500 किलोमिटरको मेरो जर्नी। फेरि आउँछु म अब, कि त विन्टरमा त खासै हुँदैन, अब फेरि नेक्स्ट फल सिजनमा आउँछु, तर बिहान नै आउँछु किनभने वान नाइट बस्छु। यहाँ मस्कोको एरियामा धेरै ठाउँहरू छ, धेरै त्यो पुरै क्रुजहरू, पहिले पनि हामीले पनि गरेको क्रुज त, त्यो क्रुजहरू पनि धेरै ठाउँमा छ। अनि हन्ट्सभिल मस्कोको एरियामा एटलिस्ट 2 नाइट चाहिँ बस्नै पर्ने यो ठाउँ। पहिला हामी 2 नाइट बसेको, अब यसपालि चाहिँ मैले स्पेसल फोटोग्राफीको हिसाबमा नेक्स्ट इयर चाहिँ आउने मेरो सोचाइ छ, हेरौँ। तर ठ्याक्कै 2 घन्टा जति लाग्छ। अब जस रमाइलो भयो आजको मेरो यात्रा।